पाटनमा रहेको कृष्ण मन्दिरमा बिहानैदेखि श्रद्धालुको भिड लागेको छ। पूजा अर्चनाका लागि मन्दिरका कतिपय श्रद्धालुले सम्पूर्ण नेपालीहरूमा आफ्नो स्तरमा करुणा र मैत्री भावना उद्बोधन गर्दै सदैव र सुसंस्कृत समाज निर्माण गर्न प्रेरणा प्रदान गरोस् भन्ने कामना। यस पर्वले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा आपसी सद्भाव कायम गर्दै सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्न सकोस् भन्ने अपेक्षा आफूले गरेको भन्दै राष्ट्रपतिले शुभकामना सन्देश समेत दिएका छन्।
आज श्रीकृष्ण जन्माष्टमीको शुभ पावन अवसरमा यहाँ यस ललितपुरको पाटन रहेको श्रीकृष्ण मन्दिरमा उपस्थित भएर यहाँ पूजा गर्दै गरेर यहाँको मन्दिर दृश्यावलोकन गर्दै देख्न सक्छौँ कि यहाँ कृष्ण मन्दिरको उहाँले आजको दर्शन दृश्यावलोकन गरिराख्नु भएको छ। देख्न सक्छौँ उहाँ जाँदै हुनुहुन्छ।
अलि साइडमा देऊ न त्यहाँ अहिले।
पुरुषको लाइनमा महिला र महिलाको लाइनमा पुरुष नबसिदिनु होला। महिलाको लाइनमा पुरुष र पुरुषको लाइनमा महिला नबसिदिनु होला। महिलाको लाइनमा पुरुष र पुरुषको लाइनमा महिला नबसिदिनु होला। भोलिन्टियर साथीहरू, महिलाको लाइनमा पुरुष र पुरुषको लाइनमा महिला नबसिदिनु होला। हार्दिक अनुरोध गर्दछु। राजु, यतापट्टि बस्नु यता। मङ्गलतोड सुधार सङ्घका भोलिन्टियरहरू, मङ्गलतोड सुधार सङ्घका भोलिन्टियरहरू। वर्ष 11 की इलिसा श्रेष्ठ टिका भैरव घर भएकी बालिका हराएकोले उक्त बालिका कसैले फेला पार्नु भए यस मङ्गलतोड सुधार सङ्घको क्याम्पमा ल्याइदिन हुन हार्दिक अनुरोध गर्दछु। बालिका हराएको सूचना, बालिका हराएको सूचना।
भएर बस्नुहुने इङ्ग्लिसा श्रेष्ठ नामको एकी बालिका, उक्त बालिकाले एउटा हेलमेट पनि बोक्नु भएको छ। उक्त बालिका कसैले फेला पार्नु भएको भए यस मङ्गल टोल सुधार सङ्घको क्याम्पमा ल्याई सहयोग गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यहाँ उहाँलाई उहाँको बुबाले।